होइन, बाँच्न पाउँथे। मैले घरमा गएका चेलीबेटी हक पाउने अनि त्यहाँबाट दुनियाँभरको आरोप लगाउने। अब तैँले लगाएका आरोप के के छन् तैँले फर्काउनुपर्छ, मैले लगाएका आरोप के के छन् म फर्काउँछु। यदि तँ यहाँ आउन चाहैनस्, म मान्छे लिएर अब त्यहीँ आउँछु।
हजुर।
गल्ती कमजोरी हिजो कसले कति कति बोलेको छ मेरा मोबाइलका सब कल डिटेल गरेर सुन्ने हो। त्यहाँबाट बोलेका गाली गलत मैले त्यही कोसिस चाल्दैछु।
भनेर चाहिँ बुबाले लौरो खोज्न आउँदाखेरि तपाईँले चाहिँ किन त्यस्तो दुनियाँ दिवाना बुबा सुत भनेर भन्नुभयो? तपाईँले त बोल्न मिल्छ?
मलाई बोल्न दे, मेरा कुरा सुन। त्यहाँ छलफलका दिन सुन्ने मान्छे मैले यसले ससुरा बासँग सुत्नै पर्छ भन्ने मान्छे सुन्ने मान्छे को को छन्, ती मान्छे पनि आउँछन्। यदि मैले त्यति भनेको रहेछ भने तैँले मलाई के कारवाही गर्नुपर्छ होइन? जेलको सजाय दिन्छ कि म त्यो भोग्न तयार छु, फाँसीको सजाय दिन्छ कि म भोग्न तयार छु। म लास्ट र अन्तिम अवस्थामा आइसकेँ, तँलाई मैले धेरै गरेँ। अहिलेसम्म त्यस्तो नानी लगेर तैँले नाबालक नानी लगेर यहाँबाट लगेर म यस्ता ठाउँमा आएँ भनेर कन्ट्याक्टमा आउँ।
तैँले ओए रन्डी, तैँले कति ल्याइरहेछेस्, तेरा घरमा आज भात पाक्दैन भन्नुभयो मलाई।
के हिजो बोलेका रेकर्ड मैले यो गरेको होइन भनेका रेकर्ड छन्, मैले कहाँ खान्छु कहाँ के गर्छु त्यो सबै कुरो थोरै मेरा कुरा सुन। मलाई कस्तो लाग्छ तेरा कुरा राख। राता घरमा हुँदाखेरि आफ्ना साथीमा दुई थप्पड त तँलाई हानेको हो त, म हानेको होइन। यहाँ थोरै कुरा सुन, तँलाई कुन ऊ लाउँछु मैले भनेको छु कि जो तँ हिजो पीडा परेर हिँडेको छ कुराको न्याय अब तैँले मलाई कि दिनौ कि तैँले न्याय पाउँछस् होइन? आखिरी सबैको ऊ छ, मलाई जम्मा जम्मी भनेको तैँले लगाएको आरोप।
यो कल अहिले रेकर्ड भइरहेको छ।
हेलो हेलो
हेलो भन्नु।
हजुर
हेलो,
हजुर हजुर,
ए चिन्नु भएन र हजुर हजुर भन्नुहुन्छ?
के भयो?
अघि बिहान अनि नानीलाई के भने तपाईँले, के चोरेर आयौँ अरे हामीले?
अब के के गरेको छ, के के गरेको छ ती दुनियाँ बिचमा कुरा नगर होइन। अब तेरो विचार के के छ, तैँले के के गर्न खोज्दैछ, कस्ता कस्ता आरोप लगाएको छ, चुप लागेर शान्ति भएर बस्दैछ।
होइन, के आरोप लगाएँ मैले? अनि तपाईँले चाहिँ अनि के बाकस फुटाएर लिएर हिँड्ने भन्नुभयो? मैले तल घाँस काट्न जान्छु भनेर म बिहान हिँडेँ कि मैले कहिले तपाईँको बाकस फुटाएर लिएर हिँडिरहेको छु सुन पैसा? आज नानीलाई त्यसो भनेर हप्काउनु पर्छ तपाईँले? म काम गरिरहेको ठाउँमा चोरेर हिँड्छे, ढाँटेर हिँड्छे, बदमास गरेर हिँड्छे, त्यसलाई काम नलाउनु भनेर चाहिँ किन भन्दै हुनुहुन्छ तपाईँ? मैले तपाईँदेखि टाढा भएँ, सोसर त बाँच्न पाउँदिनँ म।
होइन, बाँच्न पाउँथे। मैले घरमा गएका चेलीबेटी हक पाउने अनि त्यहाँबाट दुनियाँभरको आरोप लगाउने। अब तैँले लगाएका आरोप के के छन् तैँले फर्काउनुपर्छ, मैले लगाएका आरोप के के छन् म फर्काउँछु। यदि तँ यहाँ आउन चाहैनस्, म मान्छे लिएर अब त्यहीँ आउँछु।
हजुर।
गल्ती कमजोरी हिजो कसले कति कति बोलेको छ मेरा मोबाइलका सब कल डिटेल गरेर सुन्ने हो। त्यहाँबाट बोलेका गाली गलत मैले त्यही कोसिस चाल्दैछु।
कहिले आउनुहुन्छ त तपाईँ? लु आज आइपुग्नु न त। म अस्ति काठमाडौँ भएको बेला तँ रन्डी 24 घन्टामा 2 घन्टामा यहाँ आइज भन्नुभयो, म आउन सक्दिनँ, तपाईँ 4 घन्टामा बाइक लिएर काठमाडौँ आउनु भन्दाखेरि मान्नु भएन। तपाईँलाई अहिले छिटै छ, म बेलुका गाडी चढेर बिहान आएँ, तपाईँले जुन हालतमा भोलि पर्सिको म्याद नराख्नु, मलाई पनि 2 घन्टाको म्याद राख्नु भएको तपाईँहरूले र म बेलुका गाडी चढेर बिहान उस आइरहेथेँ भने तपाईँ आज गाडी चढेर बेलुका आइपुग्नु यहाँ सुरुङ्गा, बुझ्नुभयो?
म तेरो जस्तो अब कुत्ता छैन, बस्नु ठाउँ यहाँबाट घर व्यवहार हेर्नु पऱ्यो। अब तेरै मात्रै गरेर हुँदैन, म कसरी के छ तँलाई मैले त्यस्तो नराम्रो के गरेको छु, के के आरोप लगाइरहेको छु, सबै प्रमाणित हुनुपर्छ। अनि त्यो कानुनी भाउजूसँग के बोलेको छ म सबै जति
यहाँ सुन्नु, तपाईँको बुबा मेरो पनि ससुरा हुन्, तपाईँलाई जन्म दिने बुबा हो। मेरो पनि बिहा गरेर गएँ, बिहा गरेर गए पछाडि मेरो पनि बुबा हुन्, बुबा पछाडिका बुबा मानिरहेथेँ। तपाईँले बुबासँग सुत भन्नको कारण चाहिँ के हो? बुबाले मलाई छोराले नकुटोस् बचाओस् भनेर चाहिँ बुबाले लौरो खोज्न आउँदाखेरि तपाईँले चाहिँ किन त्यस्तो दुनियाँ दिवाना बुबासँग सुत भनेर भन्नुभयो? तपाईँले त बोल्न मिल्छ?
कोसँग मैले भने त मैले कोसँग भने, तँसँग भने कि मैले बुवासँग भने कि मैले कोसँग भने तँ भन् त।
कोसँग भने यहाँ सुन्नु, तपाईँले यहाँ सुन्नु, तपाईँले बुबालाई त्यसो भन्नुभयो र बुबा मूलघर गएर बस्नुभयो गाई लिएर, बुबा आउनु घर, यस्तै हुन्, हाम्रो गल्ती केही छैन, उसले बोल्दा मात्रै केही हुँदैन, तपाईँ आउनु जसरी भए पनि आउनु भनेर बुबालाई भने। अनि बुबालाई भने पछाडि तपाईँले भोलिपल्ट बुबाले मान्छे भेला बनाउनु भयो। मान्छे भेला बनाए पछाडि म मर्छु, म मर्न हिँडेँ, तैँले आजदेखि कपाल काटेर बस्नु है, त रन्डीले बाबु र ससुरा बुहारी भएर कपाल काटेर बस्नु भनेर तपाईँ हिँड्नुभयो। जमदार बाबैहरू, दाबा सरहरू, माथि कवि हजुरबाहरू आएको बेला तपाईँले त्यसरी हिँड्नुभयो। अब तपाईँलाई त्यो त्यस्तो थिएन। अनि नानी बाबुहरू गएर फर्काएर लिएर आउँदाखेरि तपाईँ घर आउनुभयो, तपाईँले मलाई अन्याय र अत्याचार साह्रै गर्नुभयो। म त्यति गरेर यहाँ आएर पनि पैसा चोरेर हिँडिस्, राति हिँडिस् भन्नुभयो। बिहान जिम्मा डाँडाबाट 6 बजी गाडी चढाइ हिँडेकी मैले के चोरिरहेछु तपाईँहरूको घरको?
अब के के चोरेको छ, कसका चोरेको छ ती सबै खोल्छन्, म टेन्सन नमान। तँलाई ए आज बुबासँग भन्, हिजो खुदै मलाई गर ससुरा बासँग यसो भनेर यहाँ भन्नु। आज मैले
होइन, यहाँ सुन्नु, तपाईँ मर्न हिँड्नुभएको हो कि होइन? बुबाले यसले यस्तो यस्तो बोलो भनेर समाज राख्दाखेरि म मर्छु कपाल काटेर बस्नु भनेर हिँड्नुभयो कि भएन? तपाईँ के बोल्दै हुनुहुन्छ? अनि तपाईँले नि फोन गरेर जानुहोस्, तपाईँहरू त्यहाँ हुनुहुन्छ, मलाई अन्याय र अत्याचार गरी मेरी श्रीमतीले भनेर तपाईँले उहाँ सरहरूलाई पठाउनु भयो अस्ति। अनि पठाउँदाखेरि सरहरूले मलाई कन्ट्याक्ट गर्नुभयो। अब श्रीमानले नि बोल्न चाहनुहुन्छ भने मेरो पनि त झन् दुःख परेकी छु भनेर।
मलाई बोल्न दे, मेरा कुरा सुन। त्यहाँ छलफलका दिन सुन्ने मान्छे मैले यसले ससुरा बासँग सुन्नै पर्छ भन्ने मान्छे सुन्ने मान्छे को को छन् ती मान्छे पनि आउँछन्। यदि मैले त्यति भनेको रहेछ भने तैँले मलाई के कारवाही गर्नुपर्छ होइन, जेलको सजाय दिएपछि म त्यो भोग्न तयार छु, फाँसीको सजाय दिएपछि म भोग्न तयार छु। म लास्ट र अन्तिम अवस्थामा आइसकेँ, तँलाई मैले धेरै जुलुम गरेँ। अहिलेसम्म त्यस्तो नानी लगेर तैँले नाबालक नानी लगेर यहाँबाट लगेर म यस्ता ठाउँमा आएँ भनेर कन्ट्याक्टमा आउने छैन, के आउने।
यहाँ सुन्नु, एउटा कुरो सुन्नु, तपाईँले मेरो छोरो मसँग बस्दा 7 वर्षको छोरो माइली कहाँ लगेर राख्नुभयो, मलाई पनि चित्त दुख्छ नि के मैले मसँग छोरो बस्दाखेरि कसरी बिग्रिन्छ लु भन्नु। एक कुरो, छोरीलाई रन्डी भन् भनेर किन सिकाउनुहुन्छ? म पनि तपाईँकी श्रीमती थिएँ हिजोसम्म, आज पनि छु, छँदैछु, तर तपाईँले मलाई अन्याय र अत्याचार गर्नुभयो। एकछिन एउटा कुरा एकतिर अर्को कुरा अर्कोतिर तपाईँ नगर्नु। यहाँ सुन्नु, तपाईँले मर्न हिँड्छु भनेर के कारणले हिँड्नुभयो त लु भन्नु त? त्यतिखेर चाहिँ तपाईँले के कारणले हिँड्नुभयो मर्न?
आज पनि म तेरा कारणले मर्न चाहँदैछु, भोलि पनि तेरा कारणले मर्न चाहन्छु। यदि मलाई होइन तेरा टेन्सनले तेरा कारणले गर्दाखेरि अब म दुनियाँसँग सुन्ने, दुनियाँ केटी खेलाउने, अब दुनियाँ दाउरा सिकाएर नाचेर हिँड्ने मान्छे नभएका आरोप कसका होटलमा गएर तैँले भट्टीमा गएर तैँले खाइरहेको कुरो पुर्याउनु पर्यो।
म यहाँ सुन्नु, म यहाँ सुन्नु, म तपाईँदेखि आएँ, म आए पछाडि मैले केही ल्याएकी छुइनँ, म कपडा मात्रै लिएर आएकी मान्छे।
लिएर म
एक्कासी फोन गर्ने, आमालाई फोन गर्ने मुख छाड्ने, भाउजूलाई फोन गर्ने मुख छाड्ने, भिनाजुलाई फोन गर्ने मुख छाड्ने, आज त नानीलाई पनि गाडीमा हात खाँदखुद पारेर लान्छु भन्नुभएछ। अब तपाईँले अब त्यो नानीलाई कति तनाव, म त काम गरेर खाँदैछु, मैले के चोरेर ल्याइरहेको छु? न सर्टिफिकेट ल्याइरहेको छु तपाईँको घरको, न नागरिकता ल्याइरहेको छु, न पैसा ल्याइरहेको छु। नानीले कति पैसा चोर्दी बाकस फुटाएर तपाईँको?
हिजो छोरीलाई जन्मबाट के गरिस् भन्दा ल्याएको छु भनेको त यहाँ रेकर्ड छ। अर्काचोटि लगिस् त कहाँबाट लगिस् भन्दाखेरि ल्याएकै छुइनँ भने कि
अनि नानीले अब नानीले ल्याएकी छु भनेर भनी होला के मैले जन्मदर्ता लिएर आएँ भनिरहेको छु। नानीलाई पढाउनु पर्यो मैले पनि, कि त्यत्तिकै बिगार्नु? तपाईँले त अब मलाई खेदिहाल्नुभयो, खेदे पछाडि अब छोराछोरीको भविष्य त मैले हेर्नु पर्यो। तपाईँलाई त कसैको माया मोह भएन, मलाई अरू केही होइन, मलाई ज्यान बचाउनको लागि म भागेर हिँडेकी हुँ, तर मैले केही चोरेर ल्याएकी छुइनँ। नभएको ढुटो आएर मलाई नलाउनु। मेरा ससुरा बुबा हुन्, तपाईँका बुबा हुन्, मेरा पनि ससुरा हुन्, उहाँसँग मैले नराम्रो व्यवहार गरे जस्तो लाग्दैन, तर तपाईँले मलाई अपराध चिताउनु भयो। ठिकै छ, मर्दाखेरि सास जानुपर्छ, भन्नुहोस् कति भन्नुहुन्छ। अब दिदीले पनि त्यहाँ हुँदा महिलाको हुनुहुन्थ्यो, आउनु दिदी मिलाउनु घरभित्रको भन्दाखेरि दिदीले मिलाउन सक्दिनँ, अन्तको मिलाउँछु, तिमीहरूको झगडा मिलाउन सक्दिनँ भन्नुभयो। दिदीले पनि ठिकै छ, दिदीले पनि अब मिलाउनै सक्नु भएन। मेन कुरो अब तपाईँले मलाई तनाव पटक पटक नदिनु, तपाईँ भरे बेलुकासम्ममा र भोलिसम्म आउनु, 4 दिनको 5 दिनको भाका नराख्नु, मलाई पनि धेरै तनाव नदिनु।
त्यही त तँलाई तनाव भएछ, मलाई केही तनाव दिएको छैन। अब त्यहाँ आउने भनेको कालुनी भाउजू आउँछिन्, सुनेका बुढाबुढी बुझ्ने मान्छे तिनीहरू आउँछन्। अब जमदार बाबै ससुरासँग म जिम्मा लगाइदिन्छु, जमदार बाबै पनि छन्, सुन्ने दुर्गा बाबै पनि छन्, भनेको सुन्ने साथी ती पनि छन्। यदि ती मान्छेले आएर बयान गर्छन्, छलफल गर्ने मान्छे तैँले ती समाजका अगाडि यसले यसो भनिरहेछ भनेर तेरा कुरा आए होइन, तर ती कुरा भोलि फेरबदल तैँले गर्नु हुँदैन। यदि जमदार बाबै दुर्गा बाबैले अब सुने भने सुनेका रहेछन्, यसले त्यस्तो बोलेकै हो भनेका रहेछन् भने कारबाही अगाडि बढाएर म कहाँ लानु पर्छ, के भोगाउनु पर्छ भोग्न तयार छु। तर नभएको झुटो आरोपमा चाहिँ
कवि बाबा पनि थिए नि त्यहाँ, दुर्गा बाबाहरू मात्रै थिएन नि, कवि सङ्ग्रौला पनि थिए नि त।
हो, कवि सङ्ग्रौला पनि थिए, कवि सङ्ग्रौला त थिए होला नि, कवि सङ्ग्रौला त गाउँको
कवि सङ्ग्रौलाले त यस्तो यस्तो कारणले हो भनिसक्नुभयो त उहाँले त।
त्यही त। अब कवि बाले भनेकाले मात्रै हुँदो रहेछ कि कवि बालाई त्यो सालघारी कान्छीको उठी बास लागे जस्तो हुँदैन। कवि बालाई पनि अप्ठ्यारो छ। हिजोको कागज मैले त्यति बेला पनि भनेको छु, यो कागज भोलि मैले खोज्दा हुनुपर्छ भनेको छु। अब कागज च्यातेर फ्याँक्यो भनेदेखि कारण त्यो कागज च्यात्नको कसरी हो, अनि काममा यहाँबाट झगडा लाएर झगडा
त्यो दुनियाँ दिमाना तपाईँसँग तर्क पर्न मैले गरेकी होइन। मलाई तपाईँले म लिन आएँ तँ कहाँ छेस् रन्डी भनेर तारको तार मलाई फोन गर्नुभयो काठमाडौँ भएको बेला बाहिरको लागि जान आँट्दा। म काठमाडौँमा छु बुढा मान्छे श्रीमान भनेर मैले तपाईँलाई बोल्दाखेरि तँ जहाँसुकै छे भनेर तँ ढाँट्छेस्, तँ 2 घन्टामा यहाँ आइज भन्नुभयो। अहिले 1 बजे होला बिघ्न भएको, मैले घडी हेरेको छुइनँ। तपाईँ भोलि भरे 7 बजी 8 बजी आउनुहोस्, तपाईँ बुझ्नुभयो? तपाईँका मात्रै कुराले हुँदैन। अस्ति तपाईँले कतिजना लिएर आउनुभयो मलाई लाने बेलामा, यहाँ आउनुहोस्, म जाने नजाने मेरो ठाउँमा छ, तपाईँ जसरी पनि आउनुहोस्। तपाईँले चाहिँ मलाई बाहिर जान आँट्दा पनि तनाव दिने बोलाउने, अहिले तपाईँ चाहिँ म आउन सक्दिनँ, मेरो बाख्रा बित्छ वस्तु बित्छ भनेर तपाईँ मलाई पटक पटक धम्क्याएर बस्न पाउनुहुन्न। तपाईँ जुनै हालतमा यहाँ आउनुपर्छ।
म लङ्गर जति ताल घर छोडेर नभएका आरोप लगाएर लाएर भाग म त्यति ताल आउनु पर्ने। मलाई सिधा सिधी नि, मलाई के चाहियो भनेदेखि मलाई जुन गर्दा पनि होइन, मैले आफ्ना ससुरा बासँग चाहिँ मलाई श्रीमती मेरो श्रीमानले चाहिँ यस्तो गरेर सुत भनेर आरोप लगायो भन्ने एउटा प्रमाण मलाई हुनु पर्यो। त्यति कसरी पाइन्छ भने आमासँग जान भनेको एउटा हुनु पर्यो। दुईवटा कुराको न्याय अब मसँग म माग्न आउँदैछु त्यो दिनु पर्यो।
आउनु आउनु, तपाईँले माग्न पाउन आउनुहुन्छ, आउनु। त्यो मैले बोलेको मेरो मम्मीलाई तपाईँले अहिले जुन कुरा गर्नुभयो त्यो कुराको रेकर्ड लिएर तपाईँ आउनुहोला। म मेरो ससुरा बाबेसँग सुतेको रेकर्ड लिएर म अघि बढौँला। तपाईँले जुन ठाउँबाट मलाई माइतबाट जुन ठाउँ इलाकाबाट लानु भइरहेछ त्यही ठाउँमा आउनु, छिनोफानो यहीँ गरौँला। अहिले म धेरै बात गर्न चाहन्न तपाईँसँग।
होइन के तँलाई मैले ससुरा बासँग भनेर भन्ने कोसँग त, मसँग भने कि बुबासँग भने त भन् त।
सबैसँग भन्नु भइरहेछ तिम्रो लागि ल्याएको बास सुत्नु भनेर भन्नुभयो, मसँग भन्नुभयो। बुबा अनि त्यसो भनेर गाई लिएर माथि बुढी भएको हजुरआमा कहाँ गएर बस्नुभयो। त्यस पछाडि बुबाले मान्छे भेला बनाउनु भयो। मान्छे भेला बनाए पछाडि तपाईँ यही कुरो भन्नु, तपाईँ मर्न हिँड्नुभयो, तर अस्ति के भन्न ढाँट्नुभयो तपाईँले? उहाँ सरहरू पठाउनु भएको रहेछ अस्ति, बुढीले किरिया खान्छु भनी अनि छिटो मर्न हिँडेको खोलामा भन्नुभयो, तर त्यस्तो कुराले एकछिन ढाँट्दा हुँदैन।
सुन्ने मान्छे छ नि त। मैले त्यो
यहाँ सुन्नु, यही कुरो सुन्नु न तपाईँले, यहाँ सुन्नु, तपाईँ यहाँ सुन्नु, बुढीले किरिया खान्छु भनी अनि म मर्न हिँडेको भन्नुभयो नि अस्ति तपाईँले सरहरू आएको बेला।
मैले घाँस तैँले देखिनस् भन्दाखेरि ससुरा बाले पनि देख्नु भएछ नि, म छ्याप्प बसेँ भने बुवाले। तर हिजो त किन थोरै अब कुरा गलत मलाई नै बुवाले पनि गरेका हुन् यस्तो उस्तो भनेर, तर अहिले बुवाले पनि देख्ने होला नि होइन। म कसैसँग कुरा लुकाउँदिनँ, मलाई बुबासँग पनि उ छैन, मसँग पनि उ छैन, मम्मीसँग पनि उ छैन। तर मैले तँलाई मैले अस्तिदेखि भन्दैछु, मेरा भागको सबै जिम्मा तैँले गरी खा, तँलाई म गरी खाने
यहाँ सुन्नु, एउटा कुरो सुन्नु तपाईँ, म बस्छु बसेर खान्छु भन्दाखेरि तपाईँले ओए रन्डी तैँले कति ल्याइरहेछेस्, तेरा घरमा आज भात पाक्दैन भन्नुभयो मलाई। भात पाक्दैन, त रन्डीलाई भात पाक्छ, म पकाउँदिनँ भात, पर्दैन, मसँग लडेर खानु, त रन्डीले लडेर खानु, छोरोलाई हिँड्ने बडाउको जस्तो गर्दै अर्की लिएर जा, यसलाई हड्डी घोटेर म पठाउँछु भन्ने मम्मी तपाईँ भन्नुहुन्छ त्यस्तो। अनि बुबाले यो छोरी जतिकै हो अरू कुट्नु हुँदैन पिट्नु हुँदैन भन्दाखेरि तपाईँले उल्टै मलाई ससुरो देखाउनु भयो। ठिकै छ, बुबा र मैले केही अन्याय अत्याचार गरेको छुइनँ, मैले बुबालाई मेरो बाउ जत्तिकै मानेको छु, अझै पनि मान्छु, तर बुबा मेरो कारणले गर्दा मेरो बुबा पनि मर्नु हुँदैन। अब किन म त यहाँ आएँ, यो ठाउँमा आएँ, तर बुबालाई अहिले समस्या छ जस्तो लागिरहेछ। कहिले मम्मीले काट्ने लिएर झम्टिनुहुन्थ्यो, अब तपाईँले पनि त्यस्तो आरोप लाउनु भयो मलाई। मेरो ज्यानको त म माइत आएँ, म बच्छु होला, तर बुबाको पनि मलाई धेरै टेन्सन छ। किन 24 घन्टा तपाईँले त्यस्तै ऊ भन्नुहुन्छ होला जस्तो लाग्छ, तर मेरो गल्ती केही छैन। तपाईँले त्यस्तो थाहा पाउनु भएको थियो भने त्यतिखेरै मलाई कुटपिट गरेर चाहिँ अरू बेला नि कुटेर पिटेर गर्नुहुन्थ्यो। तपाईँले त राता घर बस्दाखेरि मलाई आफै कुटी भन्नुभयो होइन, ठिकै छ, मैले कसरी आफ्नो जिउमा आफै हाने होला।
सीता यहाँ सुन, मैले हिजो बोलेका रेकर्ड मैले यो गरेको होइन भनेका रेकर्ड छन्। मैले कहाँ खान्छु कहाँ के गर्छु त्यो सबै कुरो थोरै मेरा कुरा सुन।
मलाई कस्तो लाग्छ तेरा कुरा राख। राता घरमा हुँदाखेरि आफ्ना छातीमा दुई थप्पड त तँलाई हानेको हो त, म हानेको होइन भन्दिनँ। त्यति गरेपछि तेरा छातीमा तँ आफू हान्ने अनि हिजो यहाँ आएर चाहिँ आएको अवस्थामा मैले गल्ती गरिहालेँ श्रीमान, अब आइन्दादेखि हुँदैन।
त्यस्तो यहाँ सुन्नु, यहाँ सुन्नु, मेरो छातीमा
मलाई थोरै म थोरै मलाई बोल्न दे, अनि तेरा कुरा के छन् एक घन्टा बोल्छु भने पनि म तँलाई टाइम दिन्छु। अब मलाई विदेश पठाए यस्तै भइहाल्यो, गल्ती गर्दाखेरि मैले गरेँ, हिजो मैले नगर्ने अपराध गरेको छु श्रीमानमाथि, म आइन्दादेखि त्यो गर्दिनँ। भोलि म कहीँ अब अर्कै पऱ्यो भने मैले हेर्नुपर्छ। मलाई यदि श्रीमती नभए हुँदैन भनेदेखि अर्को श्रीमती ल्याउनु, मैले बुझेको छु, मैले काम गर्ने ठाउँमा श्रीमती मैले बुझेको छु, होइन बाइक छ ऊ पार्यो।
यहाँ सुन्नु, एउटा कुरा सुन्नु, तपाईँले के भन्नुभयो? यसका कारणले गर्दाखेरि मैले यस्तो गर्ने बाध्य भएँ म भन्नुभयो। त्यो गाउँका मान्छेहरू मलाई के भन्नुभयो? म घाँस काटेर माथि बसिरहेको थिएँ, ओइ रन्डी आज समूहमा भेला हुन्छन् मान्छे, तँ घाँस काटेर बस्छे रन्डी, पर समूहमा हिँड्न, तँलाई युवादेखिका मान्छे ल्याएर जिम्मा लाउँछु भन्नुभयो। म हँसिया नाम्लो बोकेर सुइया ढाड खेतमा राखेर गएँ। ढाड खेतमा राखेर जाँदाखेरि तपाईँले तँ कहाँ हिँडे कि पहिला तपाईँले बोलाउनु भयो त्यसरी। अनि गएँ, जाँदाखेरि तँ घाँस काटेर बस्छे रन्डी, हिँड हँसिया नाम्लो बोकेर हिँड्न, थपकिन हिँड्न, हँसिया नाम्लो बोकेर हिँड्दा हुन्छ, पर आइज, युवादेखिका मान्छे बोलाइरहेको छु मैले भनेर 9 गते भन्नुभयो। त्यति भनेर गएँ। ओइ रानी तँ कहाँ हिँडे कि, तँलाई ढुङ्गा हालिदिएर खप्पर किच्याइदिन्छु नि म, कहाँ हिँडे कि मलाई पछ्याउँदै भन्नुभयो समूहमा जाँदा। अनि कति तनाव दिनुहुन्छ चौकीमा असाई बनाएर, यहाँ सुन्नु, असाई बनाएर गाउँको मान्छेलाई असाई बनाएर भाइटिकाको दिन मेरो कान्छो मामा पनि हुनुहुन्छ, मामालाई ओइ मासाले गोरु, तँ गोरुले यहाँ छाते ढुङ्गा आइज चौकी भन्नुभयो। गाउँको मान्छेलाई साँच्चै भनौँ भने पुलिस बनाएर बोल्नुभयो। म छाते ढुङ्गा चौकी गएँ, किन गएँ? तपाईँको कारणले गएँ। जाँदाखेरि भरे होइन रहेछ, अरू गाउँको मान्छेलाई चाहिँ सर मलाई किन बोलाउनु भयो तपाईँहरूले, किन बोलाउनु भयो? यहाँ सुन्नु, किन बोलाउनु भयो? म त आएँ, आज त मेरो भाइटिकाको दिन, माइती टिको लाउन आइरहेका छन्, आएँ भन्दाखेरि तपाईँले के भन्नुभयो? अनि भरे जाँदाखेरि कुमारीलाई असाई बनाएर गाउँको मान्छेलाई असाई बनाएर बोल्न पनि लाउनु भयो। मलाई कति तनाव दिनुहुन्छ, तर म यहाँ आएर बसिरहेछु, म काम गरेर खाने मान्छे हुँ, यसले चोर्छे, यो रन्डीले ढाँट्छे भनेर मलाई पटक पटक तपाईँले तनाव दिन पाउनुहुन्न। आज र भरे बेलुकासम्म 8 बजी भयो भने तपाईँ जुनै हालतले आउनु, मैले फोन काटिदिएँ, राखिदिएँ।
यहाँ थोरै कुरा सुन, तँलाई कुन ऊ लाउँछु मैले भनेको छु कि जो तँ हिजो पीडा परेर हिँडेको छ कुराको न्याय अब तैँले मलाई कि दिनौ कि तैँले न्याय पाउँछस् होइन। आखिरी तपाईँको ऊ छ, मलाई जम्मा जम्मी भनेको तैँले लगाएको आरोप 2 गते बेलुका के भने त्यहाँबाट त्यो मकैको घोगो लिएर सुतेका दिन के गरे, त्यहाँबाट सिरानी मुनि मेरा बामफोक थियो कि के थियो त्यो किन राखी, तिमीले त्यहाँबाट त्यो फलामको सोते ल्याएर राखेर बग्रेटा मुनि किन राखियो, त्यो फलामको सोते त्यहाँ ल्याएपछि म भिडियो गरेर निकाल्छु भनेर मैले भिडियो गर्ने बित्तिकै
यहाँ सुन्नु, त्यो सबै म मेरा साथमा भएका सामानहरू तपाईँले भिडियो गरेर राख्छु राखेको छ भन्नु भइरहेछ, त्यो भोलि भिडियो देखाउन सक्नु पऱ्यो तपाईँले। मसँग त केही भिडियो छैन, सादा सेट छ। त्यो मकैको घोघो अनि काट्ने सब तपाईँले म हुनु पऱ्यो ओछ्यानमा, तर अब अहिले म नहुँदा मेरो ओछ्यानमा राख्न पाउनुहुन्न। म त्यो ठाउँमा सुतेको बेला तपाईँले हतियारहरू सबै देखाउनु पऱ्यो म सुतिरहेको ठाउँमा चाहिँ फेरि आरोप लाउन मात्रै। अब म यहाँ आएकी हो नि, त्यो ओछ्यानमा तपाईँले अनेक किसिम राखेर पाउनुहुन्न, तर म त्यो ठाउँमा सुतिरहेको बेला वरिपरि हतियार चाहिँ देखाउन सक्नुभयो भने म पनि सही छु।
म तिमीहरू जस्तो नि, तिमीहरू जस्तो म के भन्दाखेरि स्वीकार गरेर गरिनँ म भन्न सक्दिनँ। म धर्म आफ्नो धर्म म छोड्दिनँ।
हजुर।
ईश्वर भगवान् भोलि भगवान्ले देख्छन्, नभएको मलाई आरोप लगाउँदिनँ। म त्यहाँ उहाँ गएपछि मकैको घोगो राखेर बामफोक राखेर म त्यो फोटो पनि निकाल्दिनँ। मैले फोटो निकाल्दा निकाल्दै मेरो मोबाइल स्विच अफ भयो, तैँले छिट्टै बोकेर लगेर घग्रेटा मुनि राखी, घग्रेटा मुनि राखेर तँ यता आई। अनि म बाहिर गएर त्यो सोते कहाँ छ भनेर हेर्दाखेरि घग्रेटा मुनि भेटाएँ। त्यो सोते लगेर मैले गाईका थलामाथि राखेँ। फलामको सोते लिएर तँ मलाई मार्नलाई भनेर मैले के गरेको हो, तिमीसँग केही कुरा गरेँ होला, तँलाई राति नै घाँटी काटेर मार्छु भनेर भने त्यहाँदेखि उताका कुरा अब
कस्तो बोल्नु। यहाँ सुन्नु, मैले माथला र बहिनी बोलाएर बसेँ नि, किन बसेँ भने मेरो श्रीमानको डर भएर बसेँ। म बिचमा सुत्नको कारण के हो? छोरी ओरतिर सुताएँ, परतिर त्यो माथलाहरूकी बहिनी सुताएँ, किन? तँलाई मार्छु है ज्यान मारे रानी भन्नुभयो। मैले कसैको ज्यान त मारेकी थिइनँ नि, कि मारिरहेथेँ?
होइन, मैले कस्तो मारेको
हो त्यस्तो आरोप।